घर सबै मान्छे आए, खाए, हाँसी खुसी भयो, त्यसलाई खुसी मान्ने हो।
होइन होइन, अहिलेको रोटा पकाउन पर्यो र फेरि फेरि काट्दा रोटा पकाउनु पर्दैन नि।
हामीले त घरे काटेर सर्लक्कै बाँड्ने हो। होइन, घरे काट्न पर्छ, घरे काटेर सर्लक्क बाँडिदिन्थ्यो। म त पैसै लिन्न, लेकिन भाग आधी आधी।
बेला बाँध्ने, भएका बेला काटेर बेच्ने।
ल ल लाउँछु, बिहान लिन्न, बाख्रामा बाँध्छु।
मासिको खानु मन लाग्यो, त्यसलाई भनेर हुँदै हुन्न, तेलमा डुबाउने, तेलमा
स्टिक
तपाईँहरूले त अब त तेलमा होइन माथि
मैले
त्यहाँबाट मुढी खाने, भुजा, मुढीले सन्चो, भुजाले सन्चो पनि गर्छ।
यो चाहिँ तिहारमा दिदी बहिनीहरूले चाहिँ दाजुभाइलाई चाहिँ खुवाउने रोटी हो। विशेष गरी हिन्दू धर्मावलम्बीहरूले चाहिँ तिहारमा भाइलाई टिका लगाइदिँदा यो रोटीहरू, सेलहरू, अर्साहरू अनि भाइ प्रसादहरू अनि फिनीहरू भए होइन, त्यसपछि सेलरोटी भए, मिठाईहरू भए र विभिन्न खानाका परिकारहरू खुवाउने चलन भएको हुनाले हिन्दू धर्मावलम्बीहरूले चाहिँ प्राय यो चाडलाई मुख्य रूपमा मानेको छ। र हामीले पनि त्यो अनुसार चाहिँ आज छत्रकोट 3 छापामा चाहिँ टिका लाउने क्रममा चाहिँ यिनी रोटीहरू ग्रहण गर्नेछौँ। देख्न सक्नुहुन्छ कति राम्रा रोटीहरू बनिरहेका छन्।
मासिको खानु मन लाग्यो, त्यसलाई भनेर हुँदै हुन्न, तेलमा डुबाउने, तेलमा
स्टिक
तपाईँहरूले त अब त तेलमा होइन माथि फाल्ने अप्ठ्यारो होला, लौ फालेर उनीहरूले पनि फालिसक्यो, उनीहरूले पनि गइसक्यो।
हजुर नफाल्दै निभ्यो भने
एकै ठाउँ नराखे है, टपरी वरपर होला,
हुन्छ।
टाढा है
वरपर
पैसा डल्ला ख्याल गर्नु, केही चामलले चाम्रियो पैसा।
आदि लोडे कहाँ गई?
यो अर्को टपरी छैन, यसलाई त्यो चेप्न बाबा त्यो बत्ती निभ्ने छैन।
ढाट्ने।
सिधा एउटा नयाँ टपरीले त बत्तीलाई चाहिँ यो निभ्ने भयो,
ए
बत्ती ढाक्नलाई टोक्री ल्याऊ, नजानेकोलाई
उता मागेर ल्याउनु।
ए
सिकाउनु पर्छ कि।
सिकाउनु
अझै सिकाउने भनेको राम्रो हो।
अब त अलि निउ गर्ने
दुलो ल्याएर सँगै कपडा नपार्नुहोस् है, कपडा त्यो दाग लाग्छ।
कुन्नी कता दायाँ बायाँ नजाने बस्नु।
तिमी टोपी निकाल्नु सबभन्दा, टोपी निकाल्नु, टोपी निकाल्नु।
ए
यहाँ ल्याउनु परेन कि अहिले यहीँ रहन्छन्, अहिले त्यही बनाउनु पर्यो। बाबुले टोपी ए दण्ड लौ, टोपी लौ।
बल्ल जलले बनाउने कि पहिला उ गर्ने कि जल ऊ रेखिहालेर
कपिलाई हामीले कपिलाई भने कपिल आफ्नो बस्छ
रेखिहालेर
छैन केही छैन।
रेखिहाल्ने कि तेल बुझेर पकाएर रेखिहाल्ने कि तेल।
करिश्मा भान्जी थियो नि कता गइन्?
अरे
राम्रो खिच्थिन् के करिश्मा भान्जी करिश्मा झाडातिर
भान्जी चाहिँ अब कता कता
यस्तो हो क्या, आजका फोटा नराम्रो पनि आउँछन् कि ठिक हुन्छ, सबै राम्रो भएर के गर्नु।
घाम चलेको होला त्यही मिलाएर जान्ने जान्ने
यसो गर न, त्यहाँ पर्दा लाउन भन न,
ठिकै छ, मिलाएर खिचेर ठिक
ठिकै छ। अब के गर्नुहोस्, तपाईँलाई टिको लाउन मिल्दैन, एउटा टपरी ल्याएर यो सीतालाई मैले भनेको पनि बत्ती निभ्ने भयो भनेर एउटा टपरी ल्याएर
ए
हावा लाग्छ।
छिटो
उता टपरी टपरी
त्यहाँ पुग्नु बिर्सिन्छ।
उता होला है, हिजो फुटी एउटा टोपरी जस्तो भए पनि त भयो नि बत्ती ढाक्नलाई।
टपरी लान्छ भाउजू, टपरी त्यहाँ हो होला नि भाउजूको बोक्ला टपरी के बत्ती घार्न परेको टपरी हुन्छ।
बत्ती ढाक्नलाई टोपरी, टोपी, खाना त थालामा खाउँला।
भिडियो बनाइदिनु फोटो पनि
फेरि
ठिकै छ, धेरै थप्नु पर्दैन त्यो।
टिको लाउन्जेली भयो
पहिला चाहिँ अब एउटा औँलो चोपेर त्यहाँबाट यसो घुमाइदिएर यहाँ धेरै तेल लागेको
अरू तिमीलाई फोटो भिडियो बनाइदिएर
एउटा फुलले गर्नु न, फुलले फुलले गर्नु न, एउटा फुलले सर गर्नु।
फुल फुल हो यहाँ
राम्रो आउँछ
दुबाली हो के रे, दुबली आएन।
हो सर
तिम्रोबाट राम्रो आउँछ नि
फुल हाम्रो फुपू दिदीले फुल देखेर आउँछ के?
बनाइदिनु
तपाईँले यो माला माथि राखिदिनुहोस् त टेबलमा।
भाउजूको अरू काम छ
भएको बुझ्यो कि
माला त अलिक पोथ्याएर ताने पनि हुन्छ कि अहिले अगाडि ल्याउनु पर्दैन।
दिनु बनाइदिनु
पूजा भयो कि
पूजा भयो, यो सबै पूजा भयो, माला पूजा हाल्ने जानेको सिकाउनु पर्छ कि तँ बुढी भइगयो।
बल्ल त देख्यो, अब फुस्किन पाइन्न अब।
भयो भयो भयो।
नानी फुल हाल्ने है?
अलिअलि सिक्नुपर्छ, अचेल मोबाइल हेर्दाखेरि बिर्सनु थाले सबै।
फुल हाल्ने कि बल्ल। कपडा खै?
आन्टी क्यामेरा पल्ट
ए पूजा गर्ने ए झन्
अब काना कपडा तेल लगाइदिनु।
कपडा कहिले लिएर आएको? अब कपडा ल्याउने चलन छैन, रिडोले मना गरे।
रुमाल मात्रै हो, रुमाल मात्रै, केही केही छैन म त।
रिडोले मना गरेको छ कपडा नल्याउनु।
टिको हो कि लाउने, अरू ल्याउने नै होइन।
अन्त काना ल यसो औँलो ल भयो, यतापट्टि औँलो ल भयो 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 यी
लगाइदिनु
सबै सिरा फेरि एक थोपा टुप्पी यहाँ पनि लगाइदिनु फेरि माथि यहाँ पनि लगाइदिनु एक थोपा एक थोपा भयो।
भयो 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 ल एक घन्टा काना खसखसको औँलो छिरौँ छिटा।
शिरमा शिरमा पहिला शिरमा अनि पछि काना, पहिला शिरमा
हो टुप्पी यहाँ टुप्पी जात्रै पलाएन मेरो पेट नलाग्यो।
बाबुको टोली लाने
भयो। अब बिचबाट आउनुहोस् आउनुहोस् यहाँ
यो पोट टुप्पी यहाँ तेर्न
त्यो मैले देख्नु पर्छ
पहिला शिरमा लाउनु अनि
लगाइदिएर हो कि टुप्पी टुप्पी नसमाइदिने
अब यता भयो भयो
गायत्री मन्त्र गर्नै मिल्दैन यहाँ, टुप्पी समात्नै सिका बान्नै मिल्दैन।
ल भयो।
तल गालासम्म
म त तिनखेर लाग्ने मान्छे।
होइन, मिलाउनु पर्यो नि त।
आज चिसो लाग्छ
त्यो लागेन कि त राम्ररी।
लाग्छ लाग्छ कि पहिला तिनवटा धर्का पार्नु काट्नुहोस्, त्यसपछि स्वाइँ स्वाइँ
देखाएर
ताण्डवा कहाँ बते ख,
ए तान्त बाटो त कुमा ए राई त्यति
चौका बते ख, कहाँ बते ख ताण्डवा खै, ए ताण्डवा कहाँ ख,
यही
यही ख।
ए कुरा आर्नु न मार्न। नाइ जे जाने भइगयो।
ए हो नि
दिलु बा कहाँ हुनुहुन्छ खै?
यहाँ बस।
माताम
माद्दा
किन हो?
ल ठिक भयो, हो सही।
कपडा
तँले लगाइदिएको ठिक लगाइदिए, ठिक लगाइदिए।
तिमीले दिदीले लगाइदिन हौ।
ठिक
के?
हामीले खोजिरहेको थियौँ तल गरेको टिका
आफूले लिएर आउनु राइतिर सबै रङ ट्याकट्याक लगाइदिनुहोस् भइहाल्यो।
चित्र लगाइदिएछ।
ए सीता, एउटा हात पुछ्नलाई केही कपडा रुमाल ल्याइदिई त।
त्यही त्यो भएको टिप्प टिप्प लगाइदिनु कि त
धारा ह धोएको रुमाल लिएर आएको
त्यस्ता
यहाँ पटक्कै
यो लाउने कति सजिलो छ, तिनवटा पहिला धर्का त्यहाँदेखि एउटा टिको अर्को सर्ट अर्को सर्ट सजिलो छ।
त्यति साह्रो कपडा
दिदी त सही साइडमा रुमाल।
यति थोर लगाइदिएर हुन्छ। ल ल राम्रो भयो
सबै टिको परे भयो कि
सीता।
पुरा आएछ नि टिको बाउतिर सर बनाएर
हुन्न भने सिधा हात बनाउनु, तपाईँको हात गह्रो बनाएर
मेरो हात त सिधै छ कि त्यो हेर्न निगार खुम्चेर
हुन्छ यस्तो।
यता गर्न यस्तो झन् खुम्चेको।
ल ल ल
उता कहिले अब गर्नुहोस् त, कुराभन्दा काम गर्नु।
त्यो ठम्म छ कि
ल रुमाल त्यहाँ ल्याएर राखिदिनुहोस् न।
हातले
बाबुजीले पनि ठ्याक्कै देखायो
ट्याक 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 पार्नु।
त्यसपछि
गाह्रो भयो भने तपाईँको औँलाले जो ट्याक्क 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 पारे पनि ट्याक्क ट्याक्क पार्नु।
बिलोट चारेको त
त्यही खाइ कि बिहान त्यही खाइ
चिसो भयो।
लास्टमा लास्टमा
नाना भरि लगाइदिनु पर्ने हो त घर।
काण्ठबाको नाक लामो छ के कत्रो छ नाक।
नाका।
ए नानी
बाइबल भने कपडा ल्याउनु
ए
अहिले भेटिन्छ बाँकी यहीँ सकेरै गम।
भाइ भाइका शत्रु बैरी भदाम भुरुम भइजान् भन्छ।
शत्रु अझै लाग्नु भने पनि केही पिर पर्दैन।
होइन, लाग्ने
शत्रु लाएर के गर्छ झन् विद्या सिकिन्छ, बुद्धि सिकिन्छ।
आफ्ना ऊ दाइ भाइलाई आफै सम्हाल्नुहुन्छ कि हामीले सम्हालिदिने
हो। अरू बेला हामीले सम्हाले,
अरू बेला हामीले सम्हाले।
उब्लारे बुढा र शोभखर नहेरे बाला के भनेका छन्, तँलाई छोरा भएनन्। उब्लारे बुढाले मेरा छोराका नाममा जग्गा बनाइदियो भनेर बुढाले भनेका।
कविता ऊ दिदीले लगाइदिएको आइसलबाट सिक्नु।
ए बुढाले भन्नु ल।
पेट टिका ल्याउनु छ
एकचोटि 3 महिना 6 महिनाको फरक पर्यो। एकजना छोरा भयो, त्यहाँबाट छोरा छोरी जन्मेको जन्मे यत्रो भयो,
यतिका भयो।
यतिका भयो। काउसो फले चाहिँ पल्लो
अहिले छैन
छ के
अहिले धेरै भएर जग्गा छैन।
जग्गा छैन।
ए हुन्छ।
सानो बनाइरहेको छन् कि तिमी।
होटल पनि हाम्रै, अब काठमाडौँ हाम्रै, अब लुङ्सा हाम्रो, अब छाप हाम्रो, कति भयो हाम्रो।
बुटोल पनि हाम्रै भयो, बुटोल पनि हाम्रै भयो।
यो
यता यता पहिला कुरा सुन्ने उत्तर दिने
भयो नि। मलाई राम्रो देख्यो
ओसेरका पनि हाम्रो
उसैले त छोरी घर घर गर्दा
त्यो त हाम्रो गनिन्न ओसेरका त, ओसेरका त पार्वती गनिन्छ।
टाढा आउँदाखेरि राति आइयो 3 बजे, कति फेर राति टाढा राति आयो, टाढाबाट
सन्तान त हो।
गोत्र फेरि नि
आउँदा टाढा बाबुरामलाई उठाएन।
ए
यो हाम्रो घर हो, यही दलाना सुतो भन, दलाना सुतो आनन्द सुतो, कसैको डर भएन। त्यहाँबाट दाइले थाहा पाएछ।
पछाडि क्यामेरा
पहिला पछिल्ला पालि दाइले थाहा पाएछ त दाइ उठेर बाहिर आयो,
डुबो मागेर डुबो मात्रै मागेर
उठाएको पनि नै भन्नु।
विमललाई खुवाउनु न, विमललाई खुवाएको थिएँ।
अब
होइन
दही खुवाइदिनु पहिला, दही
भित्र बाहिर भए पनि त आफ्नो घर हो नि,
पहिला, दही दही खुवाइदिने।
त्यहाँ बस्न पाउन भन्न यिनीहरूले मिल्दैन।
दही दही पहिला दही हो कि
ए
फेट्नुहोस् पहिला पिठो फेट्नुहोस्।
दुःख पऱ्यो भने पर माथि गएर बसेर यिनीहरूले नबस भन्न मिल्दैन।
मलाई पनि ए
लफट्यो भने फेरि फर्केर आएर बस्नु।
बाह्र क्या मजाको कुरा भयो।
यहाँनिर दुःख पऱ्यो एक दिन फेरि लखट्छ, त्यहाँबाट लखट्छ।
दाइले फेरि त्यो सुन्दाले मलाई बोलाएन भन्थ्यो।
अब निद लाग्यो, सुतेकोलाई बोलाएर कुरा हान्न पर्छ। अब झोला सोला पेटीमा राख्यो, त्यही झोलामाथि सुत्यो।
ए
भिडियो गरिदिने।
त्यही पनि अर्को दिनबाट 15 दिन बन्द, 15 दिन बन्दी।
बार भन्दैन। ए
त्यही पनि आउने थिएन, बिडीको बस्ने थियो।
आउँथेन।
च्याउ च्याउ ल्याएको टरकले टरकमा बसेर आएको।
ए ए
भित्र गएको भित्र उठाएर ल्याएको सबै आउने भयो।
भैँमा राख ए।
त्यसो भए भाउजूलाई लगाइदिनुपर्छ नि त। भाउजूलाई लगाइदिनुपर्छ कि भाउजूले
खुट्टा ढोकिदिनुपर्छ अरे क्या।
आज ढोकिदिनु हुन्छ, आज होइन खुट्टा।
होइन, आज खुट्टा ढोकिदिने
हो र। अघि टिभीमा देखाएको थियो। हे भगवान्,
भाग्यमानी हुनु होला।
आमा बाँकी छोरा। कता जानु त भाउजूले यता बोलाएको। भाउजू यता आउनुहोस् अरे कि यहाँ टिको लाग्यो कस्तो भयो यहाँ बताउनु पर्छ कि। आउनुहोस् नि यता। यहाँ भाइहरूले के के भने कसो कसो भने सुन्ने होइन केही छैन। त्यहाँ भाउजूलाई बनाइदियो, बुढी मान्छे सबैभन्दा।
अब अगाडि आउनु तपाईँ, यहाँ आउनु, अगाडि आउनु।
यहाँ फोटो खिच्दा
पख्नुहोस् पख्नुहोस्। अब कहाँ ओखरा पर।
अब टिको लागेको भइयो,
बत्ती अब हामीले लगाइदिए पनि हुन्छ। नातिर ल ठिक छ भयो। सानो सानो
भन्नुहोस् है, भन्नुहोस् है, सबै भनेर नि।
अलि जोडसित।
ताली।
अरू कुरै नगर्नु न तपाईँले, आफ्नो काम गर्नु।
अलि दुध खाएर बोल्नु भयो।
फुटे फुटे।
यता घुमाउनु कि मोबाइललाई? यता
पछाडि घुमाउनु के?
अब माला लगाइदिनु कि?
यसरी
अब माला लगाइदिनु।
जम्मै कोता कुचु भएर एउटो देख्दिनँ म त।
ठिक छ, त्यस्तो एकदम राम्रो। माला उनले कसले सिकाएछ खुसी। यो मिल्यो कि मिलेन कि खै झुन्डिएको कता छ? ठिकै छ, झुन्डिएको छ बनाएर।
अब भयो।
पछाडि
ल।
ए पछाडि खल्टा खल्टा।
फुपू भदैको लडाइँ होला है। यसरी साँच्नु त म त्यहाँ मुनाको खिचिदिन्छु त्यसरी।
मैले भनेको त्यही हो दाइ।
फोटो खिचिदिने हौ।
रुमाल भनेको त्यही हो।
फोन पनि छ कि फेरि यहाँ?
टोपी ल्याउँ त, टोपी ल्याउँदा अब। ल टोपी
अब हामीलाई के दिनुहुन्छ त्यहाँ भर्खरको खजाना के छ दिनुहोस् त। अहिले दिनुहोस् होला।
गङ्गाको
हामीहरू चाहिँ सपरिवार हाम्रो गुनाहरको खलक हजनटा 3 छापामा चाहिँ टिका लाउने कार्यक्रम भइरहेको छ। तिहारको टिका दिदी बहिनीले भाइ र दाईलाई लगाइदिने प्रचलन अनुसार आज हामीहरू चाहिँ तिहारको दिनमा बुढो घर आइरहेका छौँ र यहाँ टिका लगाउने क्रम हाम्रो सकिएको छ भने फुपूहरूले दिदीहरूलाई चाहिँ बहिनीहरूलाई चाहिँ लगाइदिनु भएको छ। यता पनि भाइहरूले चाहिँ टिका लगाइसकेका छन्। दिदीहरू बहिनी चाहिँ दुईजनाको बिचमा चाहिँ संयमता, हार्दिकता, खुसीताको कामनाले रमाइरहनु भएको छ। विमल अर्याल, आजको तिहार कस्तो भइरहेछ?
एकदम राम्रो, रमाइलो,
एकदम राम्रो, रमाइलो घमाइलो, एकदमै खुसी लागिरहेको छ। सबैमा शुभ दीपावलीको एकदमै मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एकदमै रमाइलो लागिरहेको छ।
अनि मिनालाई आज भाइहरूलाई टिका लगाइदिँदा कस्तो अनुभव र एउटा कस्तो फिल भइरहेको छ?
एकदम रमाइलो फिल भइरहेको छ दाइ। अरू के भनौँ ल, दाजुभाइलाई राम्रो होस्, शत्रु भई नलागुन्, यही हो कामना।
ल धन्यवाद। तिम्रो नाम के हो?
कपिल।
कपिल अर्याल हो। कपिल अर्याललाई पनि रमाइलो लागेको छ है। कस्तो भयो आज? रमाइलो भयो?
रमाइलो भयो तिहार, सबै दाइ छोरो भाउजू बुहारी
अनि बा कस्तो फिल भइरहेछ हजुरलाई आजको दिन तिहारको दिनमा? राम्रै छ। के भन्नु छ? अनि बा कस्तो लाग्यो?
राम्रो छ, आज तिहार हो, त्यति लागि धन्यवाद।
दिदीले मिठाई खानु दियो नै?
दही खानु दियो, अब अरू खानु।
दाइलाई कस्तो लाग्छ आजको दिन?
सपरिवार जुटेर आमादेखि लिएर बादेखि लिएर अङ्कलहरू भाइ बहिनीहरू सबै सपरिवार जम्मा भएकोमा एकदम खुसियाली छ। यो खुसियाली सधैँ यस्तै पर्वमा सबै जुटेर रहिरहोस्।
हाम्रो घरकी चाहिँ जेठी आमा आज कस्तो लागिरहेछ हजुरलाई छापा आएर टिका लाउँदा?
राम्रो लागिरहेको छ।
के भन्नुपर्ने छ सपरिवारलाई?
सबैलाई राम्रो होस्, मनले चिताएको पुगोस् भन्छु, फेरि आइसाल लाउनु पाइयोस्।
कसैलाई रोग नलागोस्, राम्रो भगवान्ले रक्षा गरून्। त्यही हो। कति वर्ष लाग्यो, कति वर्ष लाग्यो।
पार्वती दिदीले बल्लै होला हाम्रो ठुली आमालाई लगाइदिएको टिका। परार पनि हो।
माथिको सेतो फुक्दै
अनि हाम्री साइली आन्टीलाई कस्तो लागिरहेछ आज सपरिवार चाहिँ हामी लुम्साबाट यहाँ झऱ्यौँ होइन, र सबै परिवार यहाँ घरमा टिको लाउँदा कस्तो फिल भइरहेछ हजुरलाई, कस्तो अनुभव भएको छ?
ए साह्रै रमाइलो भयो, सधैँ यस्तै जुट्न पाइयोस्, कहिले नछुटौँ, आयु पुरै होस् छोराहरूको, कहिले ठेस नलाओस्, आइसाल पनि यस्तै जम्मा भएर लाउन पाइयोस्, खुसियाली छ।
ल धन्यवाद।
झन् यस्तो लाउन पाइयो है भने। ए नानी म त टिका लाउन पनि सकिनँ माथि भन्दै रहेछन् भने
अन्त धन्न केटाकेटी नाना तिनीहरू आएर
होइन, यिनीहरू पनि लिन जान्थ्यो कि विमल पनि लिन जान्थ्यो भनेपछि लिन जाने
कस्तो ल्याइरहेछ आज सपरिवार बसेर यसरी तिहारको टिका लाउँदा?
एकदम खुसी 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 लाहा, सधैँभरि यस्तै भओस्। आजसम्म अब 31 सालमा बिहा भएको, आज देउरानी जेठानी कराइयो भन्ने छैन, सबै हामी तल माथि मेल मिलाप छ, सधैँभरि बाँचुन्जेल यस्तै भइरहेको। कहिल्यै श्राद्ध तिथिमा पनि वरपर नहुम्ला, दसैँ तिहारमा पनि सबै जम्मा हुम्ला, एकदम खुसी लाहा। मलाई रोग लाए पनि तर ढुकुर ढुकुर भए पनि सबैका काखमा
धरम बनिकाल सुन्छन्।
ए बुढा चाहना आउनुहोस् भन्ने नि भतर पटाकाले सुन्छन्, ठिकै छ। हिँड्न नसके पनि बोली टाठो छ।
र्याली आन्टी, आज चाहिँ हामी सपरिवार घरमा हजुरको घरमा आएर टिका लाउँदैछौँ। हजुरलाई कस्तो अनुभव, कस्तो फिल भइरहेछ?
राम्रो लाग्यो।
केही शुभकामना दिनुपर्ने छ भने दिनुहोस्।
शुभकामना मलाई यही हो, खुसी, साह्रै खुसी यही हो मलाई लागेको, अरू के भनौँ। परिवार हामी सबै परिवार जम्मा भयौँ। मलाई अब ससुरा बा सासु आमा भैनी जत्तिकै मलाई राम्रो लाग्छ। सधैँभरि मलाई यही यस्तै हुन पाइयोस्।
आन्टी, कस्तो लागिरहेछ हजुरलाई आज तिहारको टिको लाउँदा सपरिवार बसेर?
मलाई रमाइलो लागेको छ, एकदम रमाइलो भयो। आइसन यस्तै रमाइलोसित लाउन पाइयोस्, राम्रो होस्, शुभकामना।
हो, धन्यवाद।
सबैले भन्दा मिलाएर यिनले भनिन् अब भयो
त टिको पनि मिलाएर त कान्छीलाई त लगाइदिनुहोस्। हेर्नुहोस् त, ल हेर्नुहोस् त, सबभन्दा राम्रो कान्छीकै छ।
यिनीको राम्रो छ, यिनले कुरो पनि सबैले भन्दा मिलाएर अब यो भयो।
हो नि।
केटीहरू कता गएर आउनु बसालिदिनु भन्नुहोस् न भाइ, केटीहरूले कता गयो?
उनीहरू त नक्कल पार्दा अब दिनभरि लाग्छ। बिहानभरि नक्कल पार्न पाएन भने यता गर्न पर्यो, त्यहाँबाट टिका गर्ने बेला आफूको नक्कल पार्न फोटो खिच्ने बेला।
कविता है, कविता यहाँ आऊ त।
मिनालाई टिको केलाई लगाइदिएनन् भाइहरूले? टिको लगाइदिए
कविता
नानी। पहिला आफूले टिकै लगाइसकेन बेचरा।
अर्की चाहिँ जेठी कि जेठी बुहारी कस्तो ल्याइरहेछ सपरिवार बसेर टिको लाउँदा?
एकदमै रमाइलो लागिरह, यस्तै सधैँभरि सासु ससुराको अगाडि यस्तै टिका लाएर रमाइलो हुन पायो, सधैँ मेलमिलाप यस्तै होस्, कहिले तल कहिले माथि, यस्तै हाम्रो परिवार मिलेको यस्तै सधैँ देख्न पाइयो। यही हो सबैलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
उता हेर्नु त, उता
त्यही फुलका मालाबाट निकाल्नु। माथि भाउजूको
हो, ताली पिट्नु हजुरहरूले।
अब यति फुटी फुट्दा
पाउला ओखर ल्याउनु है घाजाम
मलाई पहिला होइन लाग्यो नि, ढिला गर्नु
होइन केही
के भयो? मेलाई ल्याएँ। रुमाल छ के? कसले रुमाल मन पराउँछ? ल राई केही गर्ने केही गर्ने रुमाल छ होइन, रुमाल छ
मलाई रुमाल आउँछ।
तिमीलाई रुमाल दिने। ल कान्छी बुहारी भए ज्ञानी भए राम्रो होस्, ज्ञानी भए त्यसो भने पिर्न माने खुसी भए मेरा लागि हो भन्ने।
अब के छ खाने?
अब यसो
धन्न टाठी हुनुहुन्छ।
यत्रजनालाई टिका लगाइदिन सानो कुरो हो।
जिउनु त बिहामा हाम्रा बिहामा
6 जना 6 5 11 जनाले टिको लगाइदिनु, 11 जनाले टिको लगाइदिनु
11 जना।
नानीले प्रसादी खान्छ।
पर्छ।
भाइ उता बस्ने, भाइहरू उता बस्नुहुन्छ कि प्रसाद दिनु बेला अटाइन्न कि अटाइन्न।
त्यसो गरौँ न, होइन केही हुन्न, हुन्छ त्यसो गरौँ त।
आँखा चाहिँ तपाईँको बाङ्गो लगाइदिनु
ल भयो, ठिक छ, अर्काले मिलाउँछ क्या, आमाले लगाइदिनुहुन्छ।
होइन
हो त, अरूले लगाइदिँदा
अब साइनी अगाडि सर्नुहोस् त, कर्मश सबैले लगाइदिनु,
ठिक एकदम
सेतो अहिले त लगाइदिनु, सेतो सेतो अहिले टप्प लगाइदिनु, सेतो।
भयो, लाग्छ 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 लाग्छ।
केही हुन्न।
पालो हान्छु
बच्चा लगाइदिन्छु तपाईँ कहाँ उठ्नुहुन्छ बेलारी मान्छे बच्चा लगाइदिनु
भाइहरूले उनीहरू लगाइदिनु।
ल पछि लगाइदिनु, पालो
ल ल ल लाग्यो।
उसो गरेर पर्दैन, बच्चा लगाइदिनु
साइनी तपाईँ जानु न उता, के तपाईँले लगाइदिनु?
होइन यहाँ टकाइदिएको
ए उहाँकै अगाडि छ कि टकाइदिनु पर्यो?
यहाँ झिझो खै झिझा लगाइदेऊ।
जे जाले
अँ
पर्दैन, हातले लगाइदिनु।
हातले लगाइदिनु त हामी के भन्नु
यो रातो लगाइदिनु
होइन, त्यो चाहिँ बिहामा अरू त उहाँ गएर उ गरेका
चम्केन कि
सबैले लाउँदा चम्कन्छ कि।
सबै लाउँदाखेरि त
एक फेर लाग्नुहुन्छ बा, एक फेर लाग्नु भयो।
एक फेर लगाइदियो भयो।
भयो।
बाङ्गो लगाइदिनु।
दिदी दिदी कस्तो लागिरहेको त नि, सबैले माया गर्दा।
मलाई जति राम्रो लाग्यो, यस्तो जम्मा भएर टिको लाउन चिटिमिटी पाइएको छैन।
ए ए नि
सबै भाइलाई खुसी लाग्यो, एकै ठाउँ लाउन पाइयो, तल माथि गर्न परेन, सबैको राम्रो भयो। भगवान्ले कृपाले यस्तै लाउन पाइयो। मेरो भाइलाई, भदालाई, दाइलाई सबले यस्तै लाउन पाइयो।
जात्रै सिगार्न
यस्तो लाउन पाइयो, सबै खुसी हुन पाइयो।
ल दिदी, अहिले चाहिँ हजुरहरू छापामा आएर आफ्नो माइती घरमा आएर चाहिँ सपरिवारलाई, भाइहरूलाई, भदाहरूलाई, बुहारीहरूलाई टिको लगाइदिनु भएको छ। हजुरलाई कस्तो अनुभव भएको छ अहिले?
मलाई त कति खुसी लाग्यो बाबु, यति खुसी लाग्यो मेरो त। सबैलाई टिको लगाउन पाइयो, भगवान्को कृपाले सबै एकै ठाउँ लाउन पाइयो। यस्तो चिटिमिटी हुन्न त, तलमाथि गर्न परेन, एकै ठाउँ कति रमाइलो लाग्यो। भगवान्को कृपाले मेरा भाइहरूलाई, दाइहरूलाई, बुहारीलाई कसैलाई केही नहोस्, भगवान्को कृपाले आइसक्नु यस्तै लाउन पाइयो।
भाउजूलाई पनि खै भन
यति खुसी लाग्यो कि मलाई, यति खुसी चिटिमिटी
भाउजूको पालो आएन,
भाउजूको पालो आएन, जेठी भाउजूको, जेठी भाउजूको
भाउजूको भाउजूको भाउजूको सबैलाई कसैलाई रोग नलागे, राम्रो होस्, आइसक्नु यस्तै लाउन पाइयो के भाइ भाउजू दाईहरू भाइहरू सबैलाई राम्रै होस्, भगवान्को कृपाले आइसक्नु यस्तै लाउन पाइयो।
भाउजूहरू संयुक्त वंश।
भगवान्को शुभकामना।
दुईटा लिएर आऊ।
मलाई यहाँ दुईवटा भाग छ नि।
सबैजना
मैले खोज्दैछु कि
म जान्छु।
खाम यो अलिअलि खाने
पर्दैन आज ढोइदिने।
अहिले त एकजनालाई मात्र पुज्यो, फेरि पर्वमा हेर तेरै पालो दुईजना
त्यति खाइदिने।
हो के मलाई चाहिँ हिर्किसो छ।
ओसेरगाई देवीले बनाएका रोटी कस्ता छन्?
राम्रा छन्,
राम्रा मात्रै यिनको मिठा पनि छन्।
मिठा पनि छन्,
चिनी नआइन्छ
हो र, चिनी थपौँला अहिले। कान्छेलाई मिठा खान् नै?
मिठा खान एकदम मिठो भयो, खुसी रह्यो, राम्रो भयो।
ए प्रसादी मिठो भयो
बा रोटी कता खान्? अडाइले बा ठिक त खुटी ह।
भान्जीलाई लगाइदियो कि भान्जीले गर्छ।
तपाईँ पनि आउनु पर्यो बिचमा।
भान्जीले फोटो खिच्ने, माउले हाँस्ने, जब मैले त्यही भान्जीलाई हेरेँ, हामीलाई हेर्ने भान्जीले मात्र
भान्जीको आइफोन हेरेको त एप्पलको लो।
ल।
भगवान् झिका।
अब मुख ढाकी।
आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छौ टेन्सन।
She moving like नागिन नागिन, कितने शॉट्स पिए नागिन, फिर कभी बाएं फिर कभी दाएं, नाचे तू जैसे नागिन। कहीं तेरा फोन कहीं तेरे शूज, थोड़ी गुस्सा थोड़ी कंफ्यूज, लगती है कॉल करेंगे तेरे फ्यूज, तेरे ब्रेक तू ब्रेकिंग न्यूज, तेरे प्रिटी फेस पे फंस गया गलती, मैं तुझे देख के हंस गया। मेरे सिचुएशन पे ना लाफ करो, मुझसे दूर रहो मुझे माफ करो।